दर्शक बृन्द नमस्कार। जस्ताको तस्तै सीसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। म सुर्य कुमार खड्का। आजको एपिसोडमा सत्य र श्रद्धाको प्रतीक, जतिसुकै दुःखमा पनि जीवनबाट कहिल्यै हार नखाने, नडगमगाउने एक महान आमा आज हामी भेट्दैछौँ राधे आमालाई, जसको जीवन कथा तपाईको हृदयलाई छुनेछ। रामेछापदेखि धनुषा, हेटौँडा हुँदै काठमाडौँ अनि जीवनका उत्तर चढावसम्मको कथा उहाँकै मुखबाट। आउनुहोस्, सुन्नुहोस् एक आत्मा शक्तिको कथा।
इन्द्रवनको सेरो फेरो कृष्णजीको घेरो, कृष्ण बिना रहँदैन मन मेरो, कृष्ण बिना रहँदैन मन मेरो। इन्द्रवनको गाउँ बिन्द्रवनको गाउँ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। राधे गोविन्द। हे कृष्ण गोविन्द। अड्क्यो छ भजन त धेरै नै, यहाँ अलिकति अड्क्यो।
अड्क्यो।
राधे गोविन्द गोपाल प्रभु।
हजुर आराम हुनुहुन्छ नि?
आरामै छु,
सबै सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
सन्चै छु, ठिकै छु, घुमघाममै छु।
घुमघाममै हुनुहुन्छ? कहाँ कहाँ घुम्नुभयो?
ए म सानो ठिमी, अनिखेरि कटुन्जे, अनि त्यताबाट बोरे आइपुग्यो, अनि उता चाहिँ गइयो चाहिँ के अरे नारायणथान गइयो, अनि त्यसको पछि पशुपतिनाथ घुमियो, अनि त्यहाँबाट ठिमीमा आइयो, त्यहाँबाट अब बोरे आइयो।
घुम्दै फिर्दै तपाईँ बोरे आइपुग्नुभयो।
यस्तै छ जिन्दगानीको कहानी।
हजुरको के अरे नाम के भन्नुभयो अरे हजुरले?
अब मेरो नाम टिकादेवी महत।
हजुर, हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म चाहिँ के अरे उता भुजी,
कहाँ हो भुजी भने?
उता चम्ला खर्कनी भन्थे, भुजी पनि भन्छन्।
ए भनेपछि कहाँ, रामेछाप जिल्ला?
रामेछाप जिल्ला किन हुन्थ्यो, उता लिखोला ओखलढुङ्गा कता हो, बाजे बराजुको त कता ओखलढुङ्गै भने हो के अरे, हामी बसेको थियो भुजी चम्ला खर्क।
ए त्यो चाहिँ रामेछाप होइन?
होइन, त्यो त रामेछाप होइन नि, हुँदै होइन।
ए अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो बित्यो त?
ए मेरो बालकाल त्यहाँ बस्यो, त्यहाँबाट चाहिँ के अरे यहाँ बिम्रे गएर बस्यो। अब आमाले सबै सन्तान त्यहीँ पाल्ने भनेर मामा गएर बिम्रे गएर बस्यो। बिम्रेबाट अनिखेरि फेरि काफ्ले भन्ने ठाउँमा बेतालीमा घर किनिदिनु भयो हजुरबुवाले, त्यो काफ्लेमा आएर बस्यो 10 वर्ष। अब त्यसको पछि फेरि अब अलि राम्रो भएन भनेर यता नुनथला सारिदिए, अनि नुनथला बस्यो। अब नुनथला बस्दा बस्दै
भनेपछि बाल्यकाल चाहिँ रमाइलोसँग बित्यो हजुरको।
अब त्यस्तै हो जिन्दगानी जन्मेपछि अब गरिखाउ भनेर पठाएको, दुःख सुख भोग्न भनेर आइएको हो, भोग्नै पर्यो, के गर्नु, भगवान्ले भोग गरिखाउ भनेर पठाइदिएको, दुःख सुख भोग्न पठाएको, भोगियो, यस्तै हो।
हजुर। अनि हजुरको यो जुन धर्म कर्म गर्ने चाहिँ सानैदेखि धर्म गर्नुहुन्थ्यो कि यो पछि गएर धर्म गर्न थाल्नुभयो हजुरले?
अब अनि पछि अब यस्तो भयो, अब पहाडमा त हाम्रो त्यो रीतिथिति नै थिएन। अब उज्यालो भयो, मकट भयो, पल्टा हाल्यो, बेसी कुद्यो कि लेख कुद्यो, डोका बोक्यो, मकै भतस बोक्यो, कुदिहाल्यो। अब कताको भगवान, कताको फोटो, कताको पूजा आजको काहीँ केही माने मतलबै थिएन,
ए भनेपछि त्यतिखेर त तपाईँलाई धर्म भन्ने कुरा त्यस्तो थाहा थिएन, केही थाहा थिएन।
थिएन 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 थिएन। यसो अलिअलि तलतिर गयो भने तुलसीको मुठी यता बञ्चहरूतिर अलिअलि पँधेलबारीतिर देखिन्थ्यो।
हजुर।
अब त्यो पनि मलाई थाहा भएन, यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने कुनै कुराको थाहा थिएन। अब राणी आमा दुःख सुख गर्नुभयो, तिनटी छोरी पाल्नुभयो, बस्तो पाल्यो, दहीमै खायो, साग सिस्नो खायो, खेती गऱ्यो, बस्यो, दास गाउरा बोक्यो, त्यही हो बचपना कालको त।
ए हजुर। अनि तपाईँलाई राधे आमा भनेर भन्छन् सबैले, यो राधे आमा भनेर चाहिँ किन भने यो?
यो अब राधेको धर्म लि भनेर, राधेको धर्म लि भनेर अब भतिजाहरू, बुहारीहरू, नाति नातिना, गाउँ घर सबै राधे आमा भन्छन्।
हजुर। ए भनेपछि राधेको धर्म भनेको कस्तो हो?
अब राधेको धर्म भनेको यही त हो नि। अब भगवान्
हजुर।
कृष्णको आत्मा राधे, राधा राधा भनेर जपेपछि कृष्णको आत्मा ऊ बलियो भनेर अनि यो राधा कृष्णको वृन्दावन गइयो, चारधाम गइयो, चारधाम घुमियो, अनि वृन्दावनमा गएर गुरु शरणी भइयो। अनि यो पछि पछि हेटौँडामा आएको कहानी, अब यहाँ मधेसको कहानी त पहिले नै छ नि कति कति।
ए हजुर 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 हजुर। अनि यो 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 छ नि हजुरको यो धर्म कर्मतिर तपाईँ चाहिँ कहिलेदेखि यस्तरी लाग्नुभएको, कहिलेदेखि सुरु गर्नु, के अरे याद छ तपाईँलाई?
यो म भयो होला 20-30 वर्ष जति भयो होला। अब यता धाम गइयो, चारधाम घुम्न गइयो, चारधाम गएपछि वृन्दावन हुँदै आइयो। अनि अब मन लाग्यो आफूलाई त्यस्तै, मेरो सासू त्यस्तै हुनुहुन्थ्यो वैष्णवी। अब यो बुढी मान्छेले के गरे होला, यो हामीले चाहिँ गर्नु नहुने होला, यही बुढी मान्छेले गर्नु परेन होला भन्यो।
हजुर
फुल टिपिदियो, पूजा भाँडा माझिदियो, सासूको स्याहार गर्यो। अब बिरामी भएर त कति माइतै बसियो। अब अनि पछि पछि आफूलाई त्यति बेला गर्नुपर्छ यादै थिएन, अब त्यही सासूले मात्रै गर्ने होला भनिठान्यो।
हजुर।
अनि सासूले आशिक दिएको थियो, म जस्तै भएस् त मेरो बिना थापेस् भनेर सासूले आशिक दिएको थियो। अब
भनेपछि हजुरलाई सासूले नै सिकाउनु भयो क्या यो धर्म कर्ममातिर लाग्नुपर्छ?
केही सिकाउनु भएन, तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तैँले पनि लिनुपर्छ, तैँले यो चिज खानु हुँदैन ऊ चिज खानु हुँदैन, के पनि सासूले के पनि सिकाउनु भएन।
हजुर
अनि त्यहाँबाट अनि छोरीको घरमा आएर बसियो हेटौँडा।
हजुर।
अनि त्यहाँ आएपछि अनि धाम घुम्न गइयो। धाम घुम्न गयो, उहाँ परमात्माले तँ अब यसै गर भनेर पठाइदिनु भएको थियो। अनि फेरि मन लाग्यो, अनि गुरु शरणीतिर गइयो।
ए हजुरले यो धर्म जुन मानिरहनु भएको छ नि त्यसमा कुनै त्यस्तो किताब पढ्नुहुन्छ कि अथवा कुनै सुन्ने हो कि?
छैन छैन, गुरुले दिएको किताबसँग कता पुग्यो, पढ्न चाहिँ कालो अक्षर बराबर आउने होइन।
हजुर।
अब पढ्न त कति मन लाग्थ्यो, किताब पढ्न मन लाग्थ्यो, यो भगवान्को दिनभरि कति पढ्न मन लाग्थ्यो। अब पाहाडको ठाउँमा पढ्न पाइएन। अब राणी आमाले पाले छोरछोरी, एक महिना जति त दाई मास्टरी हुनुहुन्थ्यो, लानुभएको एक महिना जति स्कुलमा।
ए
एउटा पहिलो किताब पढेँ, मलाई आएन, त्यति पढ्नै आएन।
ए अहिले जुन ज्ञान लिनुभएको छ हजुरले, मन्त्र लिनुभएको छ, सबै सुनेर बुझेर नै गर्नुभएको छ?
त्यो त्यही हो, बुझेर गुरुद्वारा बुझेर यस्तो गर्नुहुन्न, अब यसो गर्नुपर्छ भनेर गुरुद्वारा बुझेर मात्रै मैले गरेँ हो।
ए हजुर।
पढ्न चाहिँ किताबबाट पढ्न चाहिँ आएर गरे होइन।
ए अनि हजुर जुन छ नि यो जुन बिहानदेखि नित्य कर्म सुरु गर्नुहुन्छ, कति बजीदेखि के के गर्नुहुन्छ दिनभरि? हजुरले चाहिँ के गर्दै हुनुहुन्छ अथवा कसरी गरिरहनु गर्नुहुन्छ?
अब मलाई खास गरी 3 बजेदेखि निद्रा, कहिले 3 बजे काम छ भने धेरै अरू अरू अन्त मन्दिर जाने अथवा घरको केही कार्यक्रम छ भने 3 बजे उठ्ने हो, नभए अहिलेसम्म 4 बजे चाहिँ उठेर आफ्नो स्नान ध्यान गरेर आफ्नो के गर्नुपर्छ, भगवान्का पत्रा माझ्यो, फुल टिप्यो, बत्ती राख्यो, दुनियाँ गऱ्यो, 8 बजेसम्मलाई म पूजामा बस्ने हो।
हजुर हजुर। ए दिनभरि गर्नुहुन्छ, त्यही भएर हँसिलो हुनुहुन्छ एकदमै।
4 बजेदेखि उठेपछि 8 बजे मेरो कार्यक्रम सिद्धिने हो।
मन प्रफुल्ल छ, आत्मादेखि खुसी छ होइन?
अब प्रभुको दया चाहिँ के अरे मुटुमाथि ढुङ्गा राखी हाँसी बोल्नु परेको छ भन्यो, हाँसेर हिँड्यो, बोलेर हिँड्यो। यही हो, तिमीले जे गर्नु थियो त्यही गर्यौ, रुवाउने हँसाउने तिमी परमात्मा नै हौ।
हजुर।
मैले पनि उस जन्ममा के गरेर चुकेर आएको थिएँ होला, यो तिम्रै कृपा हो भने म हाँसेर हिँडेको छु।
अनि हजुरको विवाह चाहिँ कति वर्षको उमेरमा अथवा कहाँ भएको थियो हजुरको?
म त्यो चाहिँ काफ्ले भन्ने ठाउँमै, मूलघर त बेताली हो होइन, अलि माथि चाहिँ काफ्ले भन्थे, हामी बसेको ठाउँलाई चाहिँ काफ्ले भन्थे।
हजुर
पछि त नुनतला बसियो, नुनतलाबाट बसेको।
हजुर
म चाहिँ के अरे अब यो मधेसको मेरो बिम्रेको हजुरबा हर्कबहादुर भन्नेले यो कुरो भयो। मेरो हजुरबाको माइली बहिनी थियो मधेसमा, जुन धनुषा जिल्लामा, अनि त्यहाँ चाहिँ गोदार भन्छन्, पुरानो गोदार भन्छन् हो।
हजुर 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 हजुर
त्यहाँ चाहिँ अनिखेरि कुरो भयो। अनि त्यहाँबाट अब बाबुहरूले हजुरआमाले अब यता घरपट्टिकाले कोही मानेको थिएन। अब दाइ पनि पुरु उफ्रेर भए चाहिँ हुँदै हुँदैन भनेर मान्नु भएको थिएन। अब आफ्नो खाएको उस जन्ममा खाएरै आएको त्यस घरको।
हजुर।
अनिखेरि मालको हजुरबाउ, आमा, सानिमाको छोरो, कताको कुन कहीँलाई हजुरबाउ भएर घरका कोही नभने घरका हजुरआमा त त्यहाँ बन्चरीमा जाँदा भत भत पोलेर मरिन्छ, मधेसमा मेरो नातिनी दिन्छु, आफ्नै नातिनी लगेर देऊ भनेर घरको हजुरआमा बाजे बाजे।
ए हजुर।
अनि त्यसो भन्दा पनि होइन, म एउटा नातिनी त म जस्ता किसिमले पनि नलगी छोड्दै छोड्दिनँ, एउटा नातिनी मेरो खुसी हुन्छ भन्नुभयो बिम्रेको हर्कबहादुर हजुरबाले चाहिँ।
हजुर।
अनि त्यहाँबाट त्यस्तै उस्तै भयो, 4-5 जना भएर गाडी चल्दैन थियो, हिँड्दै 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 लगेर उता त चौफाल भन्ने ठाउँमा बिम्रेका मामाहरू थिए, अरू मामाहरू पर्ने, त्यहाँ बास बस्यो।
हजुर। हजुर।
कति कति दिन लाएर पुग्यो, त्यो जाँदाको त मलाई थाहा छैन, पछि फर्केर आउँदा त म 7 दिन लाग्यो। अनि त्यहाँबाट पुर्याएँ। अनि त्यही फुबजूको घरमा के अरे मिनबहादुर कार्की भन्थे सानजेठा मामालाई, त्यहाँ लगेर राखेँ। अनि त्यहीँबाट बिहा गरिदिएँ। त्यति बेर म 18 वर्षको थिएँ, 18 वर्षको थिएँ, 50 वर्षसँग बुढासँग बिहा भयो।
त्यहाँ 18 वर्षको उमेर थियो। हजुर। ए, आफ्नो उमेर 18 वर्ष,
अनि अब आफ्नो उमेर 18 वर्ष,
श्रीमानको उमेर चाहिँ 50 वर्ष।
50 वर्ष। त्यहाँबाट सौता दिदी पनि थिए, सौता दिदी पनि थिए।
ए, सौता पनि हुनुहुन्थ्यो।
सौताका दुईवटा छोरी थिए। अब छोरी त अझै छन्, अब बिचरा कोही बिरामी छन्, कोही अशक्त छन्, त्यस्तै छन्, अझै छन् दुईवटा छोरी।
हजुर।
दुईवटा छोरी थिए, एउटाको बिहा भइसक्यो थियो, 3टा छोराछोरी भइसकेको थिए। एउटा बिहा म गएपछि बिहा भएको एउटा।
अनि हजुरलाई चाहिँ अब हजुर 18 वर्ष, उहाँ 50 वर्ष, हजुर फेरि अर्को श्रीमती जेठी श्रीमती पनि भएको, अनि हजुरलाई किन बिहा गर्नुभएको छ?
अब यसले पुर्याएको, उस जन्ममा खाएको थियो होला तिनीहरूको केही तिलको दाना, अब सिरीखुरी सबै मरेर जम्मै आफ्नो टाउकामा आयो। अब उस जन्ममा मैले खाएको थिएँ होला, मलाई लेखेर पठाएको थियो होला त्यहाँ भोग भाग गर्न पुग भनेर।
हजुर।
अनि त्यहाँबाट पुग्यो। अब जस्ता हिसिमले पनि। अझ सानजेठा मामाले त है पछि त्यहाँ कुरा भएछ, धेरै कुरा भएछ। अनि मेरो जेठा चाहिँ अलि त्यस्तै खरो खरो अलि मुखाले हुनुहुन्थ्यो। ए कहाँको यो बिग्रिया पेट गरिया केटी ल्याएको छ कि के गरिरहेको छ कि भनेर भन्नुभएछ। अनि भन्नुभएछ। अनि मेरो त्यो मामाले चाहिँ यस्तो यिनीहरू यस्तो दुष्ट दुष्ट बोल्छन्, ए दिदी फर्काएर लैजाने नि हुन्छ, त्यस्तै त्यस्तै के के कुरा भयो, के के कुरा भयो, आफूलाई लेखे भाग भयो।
त्यहाँ चाहिँ मतलब उहाँको छोरा नभएको कारणले हजुरलाई बिहा।
छोरा नभएको कारणले दुई भाइ मरिसकेका छन्, छोरी त कतिवटा मरेको, हातमा 8वटा पाएको थियो अरे त्यो सौता दिदीले, जेठो मरिसकेका छन्।
हजुर। हजुर।
अब छोरा एउटा छोरा भए पनि सन्तान हुन्छ भन्ने हिसाबले उनीहरूले गरेका छन्। आफूलाई हिजो पूर्वजना कमाइ तिनीहरू खाएको थियो होला, भोग्न लेखेको थियो होला, पुग्यो।
ए,
अब यो अर्कालाई दोष लाएर हुने कुरै होइन, यो जम्मा हिजो जन्मिँदाको भाग त्यो के लेखेर पठाएको थियो, त्यहीँ पुग भनेर पठाएको थियो। अब गइयो मधेस।
अनि त्यस पछाडि चाहिँ के भयो? अब हजुरको बिहा भयो 50 वर्षको, त्यस पछाडि कसरी बित्यो त हजुरको समय?
अब त्यस पछाडि अब कति 2 वर्ष पछाडि त्यो एउटा छोरी जन्मी। अब त्यो छोरी पछि फेरि 2 वर्ष है कति वर्ष अर्को छोरी जन्मी, अर्को छोरी जन्मेर मरी। अनि त्यहाँबाट बिरामी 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 बिरामी, बच्चा पेटमा आएदेखि बिरामी भयो। 6 महिना 7 महिनामा आएर बच्चा पनि मऱ्यो। अनि त्यहाँबाट चाहिँ के अरे अब नबाँच्ने जस्तो भएपछि अनि आमालाई खबर पुगेछ बेतालीमा। अनि तपाईँको छोरीको मुख हेर्ने भए घरमा लिन आउनु, के अरे लिन पठाउनु, लिन जानु भन्ने कसैले खबर ल्याएछन्। चिठी थिएन, फोन थिएन, केही थिएन, नर बन्दर, अब कसैले समाचार कसले पुर्याए पुर्याएछन्।
ए हजुर।
अनि आमाले लिन पठाउनु भएको छ, ए बुवा तपाईँले लगेर बिहा गरिदिनु भयो त्यो नातिनी, अब यस्तो यस्तो हालत छ अरे, अब गएर ल्याइदिनुहोस्, यहीँ ल्याइदिनुहोस् भनेपछि अनि त्यो हजुरबाउ नै त्यो मामा, ए त्यो मामा छोरो हो कि एउटा को लिएर अनि हजुरबा जानुभएछ। भनेपछि 4 वर्षकी छोरी छोडेर म फेरि त्यही हजुरबाउसँग त्यही लट्ठी टेकेर त्यही हजुरबाउको फेटा यहाँ कसेर 7 दिन लाएर साह्रै बिरामी थिएँ, यस्तो थिएँ। ए अँगार खाए पनि हुने, जे खाए पनि हुने, दिशा लाग्यो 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 लाग्यो, बिमार चाहिँ त्यस्तो थियो। अनि त्यहाँबाट 7 दिनका दिन म त्यहाँ आइपुगेँ। आइपुग्दाखेरि अनि आमाले धामी झाँक्री लाउँदा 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 हरे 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 गर्दा गर्दा एक वर्षमा म जस्ता तस्तै त्याडी भएँ। अलिकति एउटा चाहिँ के अरे दिशाबाट अलिअलि रगत आउने चाहिँ विषय भएको थिएन। अनि जिरी हस्पिटल गएर 7 दिन बसेँ।
ए
जिरी हस्पिटल गएर 7 दिन बसेँ। 7 दिन भर्ना गऱ्यो, त्यतिखेर पैसा सैसा लाग्दैन थियो त्यहाँ।
हजुर।
यस्तै मङ्सिरको दिन थियो। अब आमा छोडिदिएर आइहाल्नु भयो, बस्न नपाउने।
ए भगवान्, निकाली अब 7 दिन भएपछि अब व्यथा राम्रो भयो त निकालिदिइहाल्यो। अब के गर्ने, छैन मान्छे, नसम्झ फोन गर्नु टोइँ न केही गर्नु। कता उतैका साथी नमाडीका साथी भन्नेसँग आएँ, रोसीसँग, रोसी भन्दैन के अरे भन्छ, रसनालु, रसनालुसम्म आएँ। अब त्यो जिन्दगी चाहिँ जिउमा सुई नपरेको मान्छे सुई परेर हो के हो। अब त्यहाँसम्म आइपुगेपछि त त्यो होदुम्फाको साँगु तरिसकेपछि त अब साथीले पनि छोडिगयो, खुट्टा त गिलिक गिलिक गर्छ, तर्न हिँड्न सक्दिनँ।
ठिक छ।
अब त्यहीँ एउटा त्यो नातो पर्ने त्यतै बेतालीबाटै बिहा गरेर गएकी एउटा केटी थिए, मामाको मामा मामा सुतार भनेर मामा मामा भन्थ्यो, एउटा केटी गएको थिए।
हजुर
त्यही केटीको घर खोजेर बासु बसेँ।
हजुर।
बासु बसेँ अनि खबर पठाउँदा पठाउँदा भोलि बिहान त जान्छु भन्छु, भोलि बिहान पनि हिँड्न सक्दिनँ। अब सबै तिनीहरूका बास बसेको ठाउँ तिनीहरू सबै बेसी गइगए, त्यही ढुङ्गामा बस्या बसे दिनभरि। तिनीहरू बेलुका आए, फेरि गएँ। अनि त्यहाँबाट अनि आमाले बल्ल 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 त्यो छेउको एउटा एकजना लिनु पठाउनु भएछ, पुऱ्याउँछु भन्दै हुनुहुन्थ्यो हजुरबुबा।
हजुर।
पछि बिरामी परिहाल्नु भयो, आउन सक्नु भएन। अनि दाइ भन्नुहुन्छ, म यस बेलासम्म खोजी भएको छैन, अब चाहिँ के अरे म अब पठाउँदिनँ, अब मैले नुन पानी जे खान्छु त्यही खाएर बहिनी बस्छन्, म लग्दिनँ, म त पुर्याउन जान्न भन्नुहुन्छ दाइ चाहिँ। म चाहिँ सपनामा उहीँ देख्छु उहीँ देख्छु, सासूसँग पूजा जाने, पूजा आडा मारिदिने, उहीँ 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 देख्छु। अनि त्यो भेदभाव गर्ने मान्छेसँग बाँच्छु, ए त्यो मलाई मार्न तिमीहरूले यसो गरेर छौ भन्छु, उहीँ पुग्छु उहीँ पुग्छु। भरिया खोज्नुभयो। अनि सामल खाजा हालेर एक वर्षपछि दुरुस्त जस्ता तस्तै भए पुर्याइदिनु। त्यहाँबाट फर्केर त्यो ठाउँ टेकेको छैन, माइती टेकेको छैन मैले अझसम्म त्यो ठाउँ पाइलो हालेको छैन।
आजसम्म जानुभएको छैन।
अब यतैतिर आए माइतीहरू मावलीहरू दिदी बहिनी, अब बहिनी कटोजियामा भयो, दिदी बोरेमा भयो, यतैजना जम्मा भइयो।
अनि
अब त्यो बेतालीको ठाउँ बिब्रेको ठाउँ माइती मावली फेरि दोहोऱ्याएर टेकेको छैन।
यतै भेट हुन्छ। ए अनि हजुरको अब भनौँ न श्रीमान चाहिँ हजुरसँग कति वर्ष रहनुभयो, कति वर्षको उमेरमा उहाँ चाहिँ बित्नु भएको थियो?
15 वर्ष
15 वर्षसँगै बस्नुभयो।
15 वर्ष चारवटा छोरछोरी भए। अब अहिले एउटा पनि छैन, दुईवटा 7-7 महिनाका गए।
हजुर।
अब त्यहाँबाट यी अब छोरीका 3 भाइ छोरा भएर गए, छोराको एउटा छोरी भएर गयो। अब यस्तै छ जिन्दगानीको कहानी, यस्तै छ जिन्दगानीको, जन्मिँदाको पूर्वजन्मको कम।
भनेपछि बिहा गरेको 15 वर्षमा हजुरको श्रीमान बित्नुभयो होइन, दुईवटा छोरा एउटा।
साउता दिदी पनि बितिन् त्यही वर्ष।
हजुर।
एउटा नन्द थिए, कति पुसमा त्यो साउता दिदी बिते, माघमा नन्द बिते, फागुनमा श्रीमान बित्नुभयो।
ए लगातार 3जना
एक वर्षमा लगातार तिनीहरू पनि सिद्धे।
सिद्धि
सासू बितेको 2 वर्षपछि जेठाजु बित्नुभयो, जेठाजु बितेको 2 वर्षपछि अरू पनि
बित्नुभयो। ए अनि हजुरको चाहिँ एक छोरा एक छोरी हुनुहुन्थ्यो।
दुईवटा छोरी त बितेका 7-7 महिनाका, दुईवटा छोरी बितेका।
ए 7-7 महिनाको बितेको। ए
अब त्यहाँबाट रहे एउटा अब यही हेटौँडामा 15 वर्ष त्यो बस्नु नै, तिनीहरू पनि त्यही सिद्धे। म पनि त्यो ठाउँमा बसेको त्यो चाहिँ के अरे पर्ता गोदारमा बसेँ, त्यही 15 वर्ष बसेँ। अनि त हेटौँडैमा बसेँ छोरीकैमा।
ए त्यहाँ कहाँ धनुषा नि हजुरको?
धनुषा जिल्ला चाहिँ पऱ्यो, ठाउँ चाहिँ गोदार, पुरानो गोदार भन पर्ता भन्थ्यो हामी बसेको ठाउँलाई, कमलावारी नै हो नि पर्ता भने।
हजुर, गोदारमा। ए ए ए हजुर।
अनि अब 15 वर्ष बसेपछि अब छोरो भएपछि अब त्यो छोरो पनि बाँच्दैन, अब मेरा भाइ त एउटा रहेनन्, यो भाइ रहँदैन भनेर 3 महिनाकै यो हेटौँडा छोरीले ल्याइगई मिथिलाले। अनि अब छोरो यता बसेपछि आफू पनि यतै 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 भयो, उताको पनि सबै सिद्धिए। अनि त्यहाँबाट अलिअलि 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 बेचबिखन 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 गरियो ओरियो, घर किन्यो हेटौँडामा। ऊ बेलाको के आउँथ्यो र, 7,000को कट्ठा, 8,000को कट्ठा, 10,000को कट्ठा, 15,000को कट्ठा गर्दै गर्दै 7 बिघा खेतबारी चिलिम।
बिक्री गरियो। छोरा पढाउनु भयो होला।
के पढाउनु मैले त केही, मैले त त्यो त्यही किने मात्रै हो, त्यही दिदीले गरेकी हो, मिथिलाले हो पढाउने बढाउने हुर्काउने खुवाउने लाउने उसैले हो, मैले गरिनँ। त्यो पढाउने खर्च सबै त्यसै छोरीले गरे हो, मैले गरिनँ।
ए
अब त्यो जिम्मेवारी नै उसैको।
अब आफूलाई पनि खानु लाउनु भइगयो, छोरो पनि पढिगयो। अब त्यो ठाउँमा एक्लै बस्नु पर्दैन आमा भनी बस्न दिइनँ। गएर फेरि बुढो गएपछि अब आफ्नो ठाउँ बस्छु। सपनामा पनि देखेँ, ए पितृदेवताहरूले त चाहिँ यस्तो हिरल बिलर पारेर हिँड्ने, हामी चाहिँ कहाँ गएर बस्ने, के खाने भनेर पितृदेवताहरूले देखाए। अनि होइन अब त बस्छु, अब यस्तो गर्नु हुने रहेछ, मैले डुलेर हिँड्न हुने रहेछ, अब म बस्छु भनेर घर बनाएँ। पहिला दुई त यत्रो घर थियो, गर्मी ठाउँमा एक तले घर, कस्तो काट्दा काट्दा हैरान भएको थिएँ। होइन दुई तले बनाउँछु, अब त शानसँगले बस्छु भनेर दुई तले घर बनाएँ। अब घर बनाएपछि त्यति बसिएन। अब आज यतै आइजाऊ भने भोलि यतै आइजाऊ भने छोरीले बोलाए बोलाइ कि छोरो लैजा कि चाहिँ के अरे तँ आइजा भनेपछि त्यो घर बनाएँ मात्रै बसिनँ। अनि त्यहाँबाट हुँदा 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 दुई कट्ठा घडेरी घर मकान भएको ठाउँमा घर त्यति थियो घर घडेरी कति 2.5 लाखमा बेचे।
ए
2.5 लाखमा एउटा दुसाललाई बेचिदिएर अहिलेसम्म भतिजाहरू गाली गरिरहेछन् चाहिँ हामीलाई दिनुहोस् भनेर। यस्तै छ जिन्दा कहानी, यस्तै छ।
अनि हजुरको अब छोरा पनि बित्नुभयो, छोरी पनि बित्नुभयो, अलि पहिला श्रीमान अलि 10-15 वर्ष चाहिँ बसेर बित्नुभयो। अब त्यो हुँदाहुँदै पनि तपाईँले चाहिँ अब अहिले जुन सम्हालेर बस्नु भएको छ नि, त्यो चाहिँ अब के कारणले हो जस्तो लाग्छ हजुरलाई?
अब यस्तै हो, अब छोरी गएर बसियो। अब त्यहाँबाट आउँदा आउँदा अब सधैँभरि चेलीबेटीकहाँ बस्नु हुने रहन्छ, म हुँदैन मैले। अब छोरो पनि बढ्यो, अब बिहा गर्नुपर्छ, आफ्नै घर किनेर भनियो, उता बेचियो, घर किनियो। छोरो पनि जापान गएर 4 वर्ष बस्यो, उसले पनि ल्यायो कमाएर आफ्नो बिहा खर्च। अनिखेरि छोरोले बिहा गरियो। बिहा गरेको 2 वर्ष यत्रो घटना भयो। एउटा छोरी जन्मी 15 महिना थिए। अब यस्तो घटना भयो। अब हुँदा हुँदा बुहारी पनि बिरामी पर्दा पर्दा हत्तो भइयो। अब त्यहाँबाट के गर्नु, जन्मिँदाको सायद भन्यो। अब यस्तै उस्तै भगवान् सम्झ्यो, यही तिम्रो खेल हो, तिम्रै सन्तान हौ हामी, तिम्रै रुवाउने, तिमी नै हँसाउने, तिमी नै खुवाउने, तिमी नै लुवाउने, उहीँ परमात्माको जिम्मा भनेर बसियो दिन बिताएर।
एउटा धार्मिक भइसके पछाडि धार्मिक हिसाबले पनि एउटा मन सम्हाल्न सजिलो चाहिँ भयो होइन?
सजिलो भयो मलाई। जे गरे भगवान्ले गरे, जे गर्नु भयो ठिक गर्नुभयो। अब मेरो दिन यस्तै हाँसेरै बिताउनु पर्छ, भजन कीर्तनमै बिताउनु पर्छ, भगवानै मेरा ठुला हुन् भन्ने मात्रै आयो, भावना अर्थमा गएन।
अहिले हजुर चाहिँ बुहारीसँग नातिनीसँग रमाइरहनु भएको छ।
कहिले हेटौँडा गयो, अब यता झापाखेल आएर बसेका छन् पढ्न भनेर, नातिनी पढिन भनेर। अब कहिले 6 महिना उता हेटौँडा गएर बस्छु, अब भएन एक्लै कति बसिरहनु भन्यो, फेरि 6 महिना यता आएर बस्छु। आई घुम्न मन लाग्यो माइती मावली दिदीको घर बहिनीको घर भन्यो, यतै घुम्यो बस्यो। यस्तै यस्तै जिन्दगी बिताउनलाई आफूलाई काल पर्खिने जिन्दगी बिताउने, यही रमाइलो गर्नुपर्छ। मैले चाहिँ रोएर हिँड्दै हुँदैन, यो हाँसी खुसी भएरै मलाई जानुपर्छ भगवान्को धाममा भन्ने मात्रै आश छ, अरू केही छैन।
अनि यो हजुरलाई यो शक्ति चाहिँ कसरी आयो त? अब यो चाहिँ एकदम हाँसी खुसी गर्ने, यो गर्नुपर्छ भन्ने शक्ति चाहिँ कसरी आयो जस्तो लाग्छ?
खोइ अहिलेसम्म चाहिँ अब भगवान्ले त्यो दिएको होला, भकाएको होला, यो मायाजालमा चाहिँ नफस भनेरै दिएकै होला भनौँ न। म कसैको बिहा भयो भनेर मलाई खुसी पनि लाग्दैन। कोही सबैलाई चाहन्छु कसैको कुभलो नहोस्, सबैको भलो होस्। तिमीहरू यसरी नै हाँसी खुसी हिँड्नुपर्छ, हाँसी खुसी बाँच्नुपर्छ। त्यो भगवान्को खेला हो, त्योपट्टि लाग्नु हुँदैन। हिजो चाहिँ के अरे नाङ्गै आइयो नाङ्गै जाने हो, चाहिँ लानु पनि केही छैन, लिएर आएको पनि केही थिएन, भगवान्कै सृष्टि हो। चाहिँ हामीले लिएर आउनु पनि केही थिएन, लिएर पनि केही आएको थियौँ, लिएर पनि केही जाँदैनौँ। हेर, सबैलाई भलो चिताउनुपर्छ, राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ। अमृत भनेको हाम्रो मुखमा हुन्छ भनेर म सुझाव सबैलाई यही नै दिइरहेको छु अहिलेसम्म।
ए हजुर, हजुरलाई अब यस्तो दुःख कष्ट पीडा आउँदा पनि हजुरलाई चाहिँ एकदम बलियो बनाएर बाँधिराख्ने त्यस्तो मन्त्र चाहिँ के हो त? के मन्त्र त्यस्तो छ, के कारणले होला जस्तो लाग्छ क्या?
अब यो परमात्मामा भगवान्को आसक्तमा गइसकेपछि उहाँले नै गराइदिनुहुन्छ क्या, उहाँले नै गराइदिनुहुन्छ।
तैँले यस्तो गर्नु हुँदैन त, चाहिँ के अरे चाहिँ भगवान्कै त शक्ति उहाँले नै दिनुहुन्छ कि हाम्रो जप गर, कहिल्यै नभुल, हामीलाई सम्झी, तेरो दुःख हामी हरण गर्दै लान्छौँ भनेर उहाँले नै दिनुहुन्छ शक्ति।
भनेपछि भगवान्कै शक्ति छ,
भगवान्कै शक्ति छ।
भगवान्कै ध्यान गरेर बस्ने।
अब भगवान् बिना एउटा पात पनि डोल्दैन हेर।
हजुर
हामीले त्यहाँ अहिले हावा चलाएर डोलाउँ पात भनेर एउटा पात डोलिने नि होइन, हाम्रो शक्तिबाट काहीँ केही एउटा पातै पनि हलिँदैन हेर।
हजुर हजुर।
भगवान्कै सृष्टि हो, हामीलाई हर्ने भर्ने दिने लिने उहाँ नै हो, जन्माउने नै उहाँ हो। चाहिँ के अरे तिमी गरी खाऊ भनेर पठाएको छ, गरी खाऊ भनेर पठाएको छ, मलाई भज गरेर खाऊ भनेर पठाएको छ। त्यही नै सम्झना आउँछ, त्यही नै गर्ने हो। अब
अहिले भावी पीडितहरूलाई अरूलाई तपाईँले सुझाव दिनु पर्दाखेरि चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ? नयाँ भनौँ न अब चाहिँ नि भावी पीडितहरू जति पनि हुन्छन् होइन,
यस्तै हो, अब आफूले जानेसम्म त्यही हो। अब सबैले भन्छन् अब म जस्तो मान्छे त हामीले अब काहीँ पनि भेट्दैनौँ, अब यस्तो गरेर हिँड्न सक्छस्, यस्तो डर हो, अब तँलाई मान्न पर्ने हो भन्छन्। सबै इष्टमित्रहरूले त्यही भन्छन्, सबैले सहयोग गर्छन्, सबैले माया गर्छन्, सबैतिरको अहिलेसम्म राम्रै छ।
भनेपछि अहिले चाहिँ हजुर धापाखेलमा बसिरहनु भएको छ, बसाइ त्यहाँ छ हजुरको होइन?
खमलटार भन्दा रहेछन् त्यहाँलाई। अब हामी चाहिँ यहाँबाट भन्दा झापाखेल भनिन्छ, जुन बस्ने ठाउँलाई खमलटार भन्दा रहेछन्।
हजुर हजुर। ए
अनि त्यहीँ बसिएको छ भतिजा घरमा एक खलक लिएर। अब यस्तै हो, यस्तै हो जिन्दगी। भगवान्ले कहाँ बिताउन दुई हात जग्गा कहाँ लेखिदिएको छ, कहाँ जाने हो थाहा चाहिँ छैन।
हजुर।
न तेरा घर न मेरा घर, यी झुट्टा डेरा छैन केही पनि, सबै परमात्माको हो। कहाँ लान्छौ के गर्छौ, म तिम्रै भरमा छु भन्ने आवश्यकताले बाँच्ने हो। जान पाइयोस् सबै बर त्यस्तै थिए भन्नु, सबैले हाई नै गरून्, को भलो कसैले नभनोस् भन्ने धारणामा यही छु अहिलेसम्म।
सबैलाई चाहिँ कुहलो कहिले नचिताउने, सबैको राम्रै होस् होइन?
सबैको राम्रै देख्न पाइयोस्, भलै देख्न पाइयोस् भन्नेमै आसक्तमै छु।
हजुर
अब यस्तै हो। अब 12-15 महिना नातिनी थिए, छोरो जाँदा अहिले 13 वर्ष लागि।
हजुर।
अब त्यो दुई आमा छोरीलाई यसो काठमाडौँमा एउटा झुप्रो भयो हुन्थ्यो, घर सर बिकेर भन्ने मात्रै हो। अब यस्तै हो, यो कहाँ लेखेको छ त्यही जाने हो।
अनि बुहारी र नातिनीसँगको बसाइ कस्तो छ त हजुरको?
ठिकै छ, राम्रै छ, ठिकै छ, राम्रै छ। अब आफूले राम्रै व्यवहार गरेपछि राम्रै हुन्छ, केही हुन्न। राम्रै छ बुहारी, राम्रै छ,
बुहारीले राम्रैसँग तपाईँलाई हेरचाह राम्रै गर्नुहुन्छ?
राम्रै राम्रै गरेको छ। आफूले केही भनिँदैन, आफूले राम्रो व्यवहार गरेपछि अर्को पनि राम्रै हुन्छ।
राधे राधे आमा, सबैले राधे रामा राधे राधे आमा भन्छन्, राधे राधे नै हुनुभएको छ हजुर होइन?
सबैले राधे आमा भन्छ।
अनि जहिले पनि हजुर खुसी देखिन्छ, हाँसी खुसी नै देखिन्छ, अनुहार उज्यालो छ। अब यसको राज भनेको चाहिँ पक्कै पनि राधे राधे नै होला जस्तो लाग्यो होइन?
यस्तै हो जिन्दगी। अब संसारमा हाँसी खुसी नै बाँच्न पाए, सबैको अरूको पनि नातागोताको पनि त्यही देख्न पाइयोस्, त्यही ज्ञान आओस्, सबैको मनमा भगवान् कृष्ण बसुन्, सबैको त्यही नै होस् भन्ने धारणामा कमलकोटीले कमलकोटी नै बनाउँछ हेर, गुए किराले गुमै पुर्याउँछ।
हजुर
जस्तो आफू थियो त्यस्तै भइदिए हुन्थ्यो भन्ने सबैलाई धारणा त्यही हुन्छ। गुरुहरूले त्यही धारणा गर्ने हो, चोरले त्यही भन्छ, बोक्सीले त्यही भन्छ, ढाँट ठगले त्यही भन्छ, मै जस्ता भइदिए हुन्थ्यो भने कमलकोटी ब्रह्मचारी अनि चाहिँ के अरे मजुर ब्रह्मचारी, कमलकोटीले जुन जातको कुरो ल्याए पनि आफ्नो बनाउँछ।
हजुर।
एउटा गुण बनाएर राखेर मरेपछि त्यसको कति दिनसम्म भैँ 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 घुमेर बस्छ, अनि उसको कति दिन भएपछि उसको आफ्नो जात बनाउँछ। अनि कमलकोटीले कमलकोटी नै बनाउँछ भने त्यो कुन धारणाको मान्छे थियो, अरू पनि मसँग हिँड्ने बोल्ने पनि मै जस्तो भइदियोस् भन्ने चाहिँ धारणा आउँदो रहेछ।
जीवनमा ठ्याक्कै सिकाइ चाहिँ के भयो हजुरको? यो यति लामो जीवन दुःख सङ्घर्ष भोग्दै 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 यहाँसम्म आउनु पर्दा जीवन चाहिँ के रहेछ त? के हो जीवन?
जीवन यस्तै हो बा, कर्कलाको पानी भोग्न आएको जिन्दगी, संसारमा भोग्न आएको जिन्दगी गरी खाऊ भनेर पठाएको भोग्न आएको जिन्दगी भोग्नै पर्ने रहेछ, यस्तै गरी खानु पर्ने रहेछ, भोग्नै रहेछ भनी यस्तै यस्तै भएर दिन बितिरहेछ बा।
हजुर।
अब चाहिँ के अरे भगवान् सजिलो गरी त्यसै कसैलाई धेरै दुःख नदिई भनेर भनेको छु। अब उस जन्मको मेरो के कमाइ छ, के हुन्छ त्यो चाहिँ थाहा छैन, परमात्मालाई थाहा छ।
हजुर।
कहाँबाट आइयो, कहाँ जाने हो, कुन बाटो जाने हो, कहाँ छ घर, त्यो पनि थाहा छैन। अरू कुनै कुरा थाहा छैन। उनी रामलाई थाहा छ, हामीलाई थाहा छैन। कहाँबाट पठाउनु भयो, अब कहाँ लगेर राख्नुहुन्छ, के के गरेर जिन्दगी बिताउनु भयो, नाटक गरेर गर भनेर पठाएको, नाटक गर्दा दुःख सुख सबै भोगेर आइयो। 76 76 त्यो भन्न भुल भयो क्या, कता कता बोलिन्छ थाहै हुन्न।
हजुर। अहिले 76 वर्ष पुग्नुभयो।
76 वर्ष साउनदेखि लाग्ने
ए, 76 वर्षको उमेर चाहिँ हजुरको बित्यो।
बित्यो। यसै गरेर दुःख सुख रुने हाँस्ने यस्तै भोग्दै भोग्दै कति झन्डै 25 वर्ष 30 वर्ष जति त हेटौँडा मिथिलाकै छोरीकै घर बसियो। अब यो नि मेरै घर हो, मेरै सम्पत्ति हो भनेर बस्यो। एउटा हेर्नेले पनि भने, बाबु एउटा तँ त अर्का सम्पत्तिमा बसेकी रहेछस्, मेरो भनेर यसरी मुठी कसेर बसेकी रहेछस्, त्यहाँ त तेरो केही पनि छैन। हेर्ने मान्छेले नि त्यो भन्यो मलाई, त सबै मेरो भनेर बसे, मेरो भनेर यसरी मुठी बाँधेर बसेकी रहेछस् भन्थ्यो।
ए,
अनि म जहाँ बस्यो मेरै भन्यो, भेट्या मान्छेलाई नि मेरै हुन् भन्यो, त्यस्तै मात्रै धारणा आयो। यो अर्काको हो, यो अर्को हो भन्ने चाहिँ अहिलेसम्म चोरेर लैजाला, ढाँटेर लैजाला, बोक्सी लाग्छन् भन्ने चाहिँ कहिल्यै दिमागमा मलाई कहिल्यै पनि आएन। बस्ने ठाउँ पनि उज्यालो चाहिन्छ, ढोका खोलेर चाहिन्छ, त्यो अँध्यारो सँध्यारो बस्न नि मन लाग्दैन। अब यस्तै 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 कहानी गरेर जिन्दगी बित्यो बा अहिलेसम्म। अब के होला,
के भन्नुहुन्छ त, के छ सन्देश हजुरको?
अब छन् त छन्, अब छन्, अब लेखेको के छ, कहाँ दुई हात जग्गा भगवान्ले कहाँ खटाएको छ, कहाँ गइन्छ, हिँड्दा हुन्छ कि डुल्दा हुन्छ कि मन्दिरमा हुन्छ कि तिनीहरूले भेट्छन् भेट्दैनन्, स्याहार्न पर्ने हो कि फुसुर्कै जाने हो कि उहाँ परमात्माको हातमा छ। त्यो आफूले हुनु भनेर हुने कुरा केही पनि होइन, जे लेखेको छ त्यही होला,
लेखेकै कुरामा विश्वास गर्नुहुन्छ
लेखेकै कुरामा विश्वास छ।
होइन? यो जे लेखेको थियो त्यो
हिजो के गर तैँले कति भोग दुःख सुख भोग यस्तो, कहाँ धनुषा जिल्ला, कहाँ उता हाम्रो रामेछाप जिल्ला बाट त्यहाँ आउनु भनेर त त्यो नि भगवान्ले त्यो लेखेरै पठाइदिया हो। कसैले मान्छे देखाए नि होइन, घर गाउँ देखाए नि होइन, केही गरे नि होइन, भेट्या नि होइन, देखाए नि होइन। अब डर लाग्नु पर्थ्यो नि त्यो कामलाई कहाँ पुर्याउन आँट्यो भनेर, त्यो पनि भएन, आफूलाई चिन्ता केही पनि। अब भनेपछि त्यो लेखन्ताको भाग भन्ने नै आसक्तमा रमाएर बस्यो।
हजुरलाई चाहिँ नि जीवनमा सबभन्दा एकदमै खुसी लागेको क्षण चाहिँ कुन हो?
अब त्यो परमात्मा कसले लगाइदिया होला नि त, त हाँसेरै बाँच, अब चाहिँ के अरे हाम्रै चाहिँ के अरे भजन गर, कीर्तन गर, हामीलाई नै जप अब भनेर चाहिँ भगवान्ले लगाइदिया होला नि त। अब त्यस्तै मुटु भगवान्ले नै दह्रो गराइदिया होला, मैले गरौँ भनेर त सकिन्थेन होला सायद। ऊ हिजो जन्मिँदै तँलाई यस्तो यस्तो तैँले भोगेर जानुपर्छ। मलाई पहिला पनि केटाकेटी उमेरमा पनि ए धनदान अर्काको बच्चा झुरु मुरु रहर पनि नलाग्ने, दिदीले ल्याउँथे खुवाउँथे, बहिनीले अर्काका बच्चाहरू, त्यो पनि मन पर्दैन थियो। अब त्यो परमात्माले तँलाई बच्चाबाट भोग्नु तँलाई केही छैन, त मायामा नझुल भनेर लगाइदिया त होला नि। अब ती जन्मे चाडा तिनीहरूको पनि मैले साकार चाकार केही गरे होइन। अब एउटा त्यो हजुरआमा थियो, अर्की आमा थिए गरिहालेँ, एउटा त्यो दिदीले ल्याइ गरिहालेँ, ती दुईवटा सानै सानै गइहालेँ। त्यो बच्चाहरू पाएको गरेको हुर्काएको बढाएको खुवाएको पियाएको केही पनि छैन मैले। अनि त्यस्तै लगाइदिएको मलाई, तेरो भाग नै यस्तो छ, त त्यसमा न चाहिँ झुक। आयौँ हामी संसारको कामले, आयौँ हामी संसारको कामले, बिताउँ जुनी कृष्णकै नामले। आयौँ हामी संसारको कामले, आयौँ हामी संसारको कामले, बिताउँ जुनी कृष्णकै नामले भन्ने यति मात्रै धारणा छ।
राधे आमाको जीवन दुःखले भरिएको छ, तर उहाँको मुटु ईश्वर प्रेमले उज्यालिएको छ। यो कुराकानीबाट हामीले सिक्नुपर्ने कुरा हो, धैर्यता, समर्पण र विश्वास। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया लाईक, कमेन्ट र च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोस्। आउनुहोस्, हाम्रो समाजका यस्ता श्रद्धेय आत्माहरूलाई अझ नजिकबाट चिन्न र बुझ्न हामीसँगै लागौँ। राधे राधे।